नमस्कार, यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ र सन्दर्भमा विविध समसामयिक विषयमा चर्चा गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ एकजना अतिथिको साथमा। आज हामीसँग हुनुहुन्छ नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष मोहम्मद रिजवान अन्सारी, जो पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ। हामी समसामयिक सन्दर्भमा उहाँसँग नै आजको कुराकानी प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
अब पछिल्लो समय नेपाल एउटा गणतन्त्रमा प्रवेश गर्यो, सङ्घीय संरचना अनुसार पनि लगभग स्वरूपमा आइसकेको छ, काम सुरु भइसकेको छ। 6 महिनाको सरकारको गतिविधि पनि हेऱ्यो जुन चाहिँ बहुमत प्राप्त भनेर, तपाईँको मूल्यांकन चाहिँ के छ अहिलेको वर्तमान परिस्थितिमा?
यसमा खास गरिकन अब नेपाली जनताले चाहिँ एउटा धेरै नै आशा र विश्वासका साथमा र खास गरिकन वाम गठबन्धनले शान्ति, समृद्धि, सुशासनको कुराहरू र राजनीतिक स्थिरताको कुराहरू गरेका थियो र हामीलाई चाहिँ एउटा विकास गर्नलाई हामीलाई फुल मेजोरिटी चाहियो भनेर भनेको थियो। त्यति बेला अब जनताले त्यो कुरा चाहिँ दियो, होइन, ल हेरौँ त भनेर जनताले दिएको हो। अब लगभग लगभग 2/3 पुग्ने स्थिति छ पार्लियामेन्टमा, बलियो सरकार छ एउटा। अब कुनै एउटा बहाना चाहिँ अब सरकार बलियो छैन, गर्न सकिएन भन्ने कुराहरू पनि छैन। तर जे जति अपेक्षा थियो जनताको, त्यो अपेक्षा चाहिँ बिस्तारै निराशामा, त्यो आशा चाहिँ निराशामा परिवर्तन हुँदै गएको अवस्था महसुस गरेको छु। किनभने कुनै पनि क्षेत्रमा, सुशासनकै क्षेत्रमा हेर्नुहुन्छ भने हत्या, हिंसा, बलात्कारका घटनाहरू बढेका छन्, भ्रष्टाचार बढेको छ। अहिलेसम्म पनि 80 वर्षको एउटा बुढी आमा चाहिँ बच्चाहरू चाहिँ भूकम्प पीडितहरूले राहत सही ढङ्गले पाएका छैनन्, पुनर्स्थापित भएका छैनन्, होइन। तराईको चाहिँ बाढी पहिरोलाई चाहिँ बाढीलाई रोकिएको छैन। त्यहाँ चाहिँ नदी कटानहरू भएर चाहिँ सिङ्गो तराई नै अब मरुभूमि बन्ने अवस्थामा पुगेको छ, होइन। त आशाको किरण चाहिँ कुनै पनि क्षेत्रमा देखिएको छैन। संविधानका प्रश्नहरू छन्। नेपाली जनताको सम्पूर्णको स्वामित्व ग्रहण गर्ने गरी नेपाली जनताले चाहिँ यो संविधान चाहिँ हामीले बनाएको हो र यो हाम्रो हो भन्ने एउटा आभास हुने गरी एउटा पहाडमा बस्ने, हिमालमा बस्ने र मधेसमा बस्ने सबै नेपालीले चाहिँ यो हाम्रो संविधान हो र त्यसलाई गौरव गर्न सक्ने वातावरण चाहिँ बनाउन सकिएको अवस्था चाहिँ छैन। कुनै पनि क्षेत्रमा चाहिँ यो सरकार अलि राम्रो गर्ने अवस्था, अब म त आलोचना मात्रै गरिरहेको छैन, होइन, तर जुन बाहिर आएको छ नि, हामी संविधानमा पनि कुनै परिवर्तन गर्न सकेका छैनौँ र संविधानमा संशोधन हुन्छ कि पुनर्लेखन हुन्छ गरेर मधेसी जनताका, आदिवासी जनजातिहरूका, दलितका, महिलाहरूका अधिकारहरू, होइन, त्यसपछि के भन्छन् कि एउटा चाहिँ पिछडिएको क्षेत्रको जनताको अधिकारहरू त्यहाँ राखेर चाहिँ संविधानलाई पूर्णता दिउँ भन्ने चिजमा पनि एउटा असफल भएको अवस्था देखा परेको छ। अब शान्ति पनि धरापमा छ, सुशासन पनि छैन, होइन, आउने दिन पनि राम्रो होला भन्ने आशा पनि छैन। अब कसलाई आशा गर्ने? यिनीहरूलाई नेपाली जनताले चाहिँ यसो समीक्षा गर्ने हो भने 2004 सालदेखि नै मान्ने हो अहिलेसम्म त। अहिलेसम्मको राजनीतिक यात्रामा चाहिँ 70 सालमा, 75 सालमा चाहिँ भन्ने हो भने 30 साल पञ्चायतलाई कालो रात्रि भनेर निकालिएको छ। 40-42 साल चाहिँ शासन सत्ता गर्नेहरू चाहिँ यही काङ्ग्रेस, कम्युनिस्ट र मधेसवादीहरू हुन्, होइन। यिनीहरूले नेपाली जनतालाई के दिए त? वास्तवमा एउटा समीक्षा गर्ने बेला चाहिँ आएको छ, होइन। नेपाली जनताले पटक पटक, अब भन्ने ठाउँ पनि छैन नि कि एकचोटिमा गर्न सकिन, 2 वर्षमा गर्न सकिन, यो पटक पटक एउटै व्यक्ति, एउटै पार्टीका मान्छेहरू चाहिँ प्रधानमन्त्री बनेका छन्, सरकार सञ्चालन गरेका छन् र अगाडि बढेका छन्। तर नेपाली जनताको जुन चाहना थियो, एउटा समानताको चाहना, सामाजिक न्यायको चाहना, सुशासनको चाहना, समृद्धिको चाहना, दिगो शान्तिको चाहना, यो कुनै चिजलाई पनि यिनीहरूले अगाडि बढाउन सकेका छैनन्। त्यस कारणले यो नेतृत्व, वर्तमान नेपालको राजनीतिक नेतृत्व चाहिँ असक्षम हो, असफल हो र बेइमान हो, होइन। यसको विकल्प
तपाईँले यसो भनिरहँदा काङ्ग्रेस, कम्युनिस्ट र मधेसवादी दलहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकेनन् भनेर तपाईँले भनिरहँदा तपाईँ कहाँ हुनुहुन्छ?
हजुर हजुर म चाहिँ यही सब हेरेर म चाहिँ त्यति बेला गृह राज्य मन्त्री पनि भएँ यो देशमा। पहिला म एमालेमा थिएँ, होइन, एमालेबाट सांसद पनि दुईचोटि भएँ म। तर जुन एउटा चाहिँ लक्ष्य बोकेर राजनीतिको सुरुवात गरिएको थियो, त्यो भनेको चाहिँ उत्पीडित जनताको मुक्ति थियो, राष्ट्रको मुक्ति थियो र देशलाई समृद्ध बनाउने कुरो थियो, समानताको कुरो थियो, होइन। र त्यो कुराहरू त्यहाँ पुरा हुने स्थिति देखा परेन। त्यस कारणले मैले पार्टी छोडेँ। पछि मैले चाहिँ अशोक राईजीहरूसँग मिलेर एउटा पार्टी पनि बनाएँ, होइन, जसको उपाध्यक्ष थिएँ म। त्यो पनि।
चाहिँ सही दिशामा चल्न सक्ने अवस्था देखा परेन। अनि निराश भएर चाहिँ अब के गर्ने त? वास्तवमा देशको यो हालतलाई त्यतिकै छोडिदिने हो कि एज अ नागरिक चाहिँ हाम्रो पनि केही दायित्व छ, होइन? चुप लाएर बसेर त हुँदैन परिवर्तन, होइन? राज्य सत्ताको सञ्चालन गर्ने भनेको त राजनीतिक दल हो, होइन? एक्लै मान्छेले केही गर्न सक्दैन। त्यस कारणले एउटा राजनीतिक दल खोलेर अब राजनीतिलाई नयाँ दिशा दिने, राजनीतिलाई अपराधीकरणबाट जोगाउने, राजनीतिलाई भ्रष्टीकरणबाट जोगाउने। अहिले के भइराखेको छ? अहिलेको चिन्ताको विषय के छ भने अपराध हुनु चाहिँ अपराधलाई रोक्न सक्नुपर्छ। एज अ गृह राज्य मन्त्री, पूर्व गृह राज्य मन्त्री, मैले चाहिँ समग्र शान्ति सुरक्षाको अवस्था हेर्दाखेरि नेपालको अहिले त भयावह अवस्था सिर्जना भएको छ नि। दुर्भाग्यपूर्ण कुरा के हो भने राज्यमाथि नै शङ्का उब्जिएको छ, राज्यले नै अपराधी लुकाउन खोजेको छ, राज्यले प्रमाण नष्ट गरेको छ, होइन? यो त बहुत भयावह अवस्था हो, होइन? एउटा सभ्य समाजमा एउटा चाहिँ लोकतन्त्र र गणतन्त्र बनाऊ जहाँ हामी भनिरहेका छौँ, जहाँ एउटा विकसित समाजतर्फ अगाडि बढ्न खोजिरहेका छौँ, त्यो समाजमा जनताका पैसा खानेहरू, जनताले बनाएको सरकारका व्यक्तिहरूले र जनताका पैसा तलब खाएर चाहिँ एउटा ऐसमोज गर्नेहरूले नै जनताको छोरी चाहिँ बलात्कृत भएको छ र मारिएको छ, त्यसको अपराध लुकाउनु भनेको योभन्दा ठुलो लज्जास्पद कुरा के हुन सक्छ? यस कारणले अहिले बहुत भयानक अवस्था हो नेपालको। यो अवस्था रहिरह्यो भने हामी कुनै पनि सुरक्षित छैनौँ। त्यस कारणले यो अवस्थाको परिवर्तन गर्नुपर्छ र नेपाली जनता सचेत भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ, होइन? कुरो के हो भने दिल्लीमा चाहिँ केजरीवाल जन्मिन्छ, फ्रान्समा चाहिँ एउटा परराष्ट्र मन्त्रीले राजीनामा गरेर चाहिँ सरकार बनाउँछ, तर नेपालमा चाहिँ किन केजरीवाल जन्मिन सक्दैन? किन मतलब एउटा नयाँ ढङ्गले अगाडि बढ्न सकिँदैन? किन विकल्प खोज्न सकिँदैन, होइन? त कारण के भएको छ भने हाम्रो चाहिँ संसारमा कहीँ पनि जनता कुनै पार्टीको हुँदैन, होइन? जनताले त राम्रो जसले गर्छ त्यसलाई साथ दिने हो, होइन? हाम्रो आधा गाउँ चाहिँ काङ्ग्रेस हुन्छ, आधा एमाले हुन्छ, होइन? हामी राजनीतिक कार्यकर्ता भन्दा पनि राजनीतिक दास भइहाल्यौँ, होइन? हाम्रो पार्टीको नेताले चाहिँ एउटा डाँकालाई टिकट दियो भने, होइन, अब हाम्रो पार्टीको हो, यसलाई जिताउनुपर्छ भन्नेमा लाग्छौँ हामी। हाम्रो पार्टीले राष्ट्रघाती सम्झौता गर्यो भने हाम्रो पार्टीले गरे हो, हामीले बचाउनुपर्छ भन्ने जुन कन्सेप्ट हाम्रो बनाएको छ त्यो गलत हो, राजनीतिक दासता हो। त्यो त्यसबाट नेपाली जनता मुक्त हुनुपर्छ र हामी सबै मुक्त हुनुपर्छ, होइन? सहीलाई सही भन्न सक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ, चाहे त्यो हाम्रै पार्टीको मान्छे किन नहोस्।
तपाईँले यसो भनिरहँदाखेरि नि, जस्तो तपाईँले अघि पनि भनिसक्नुभयो, तपाईँ आफै पनि हेर्ने हो भनेदेखि बसिरहनु भएको भएदेखि अहिले कुनै पदमा हुनुहुन्थ्यो होला, किनभने लगातार तपाईँ त जित्ने नेतामा दरिनुहुन्थ्यो।
हजुर।
एमालेभित्र पद पनि पाउनुभयो, होइन?
हजुर। हजुर।
त्यहाँ धैर्य गरेर बसिरहनु भएको भए अहिले आफै पनि एउटा पदमा हुनुहुन्थ्यो होला र अहिले यो जे भनिरहनु भएको छ सायद त्योभन्दा फरक अभिव्यक्ति तपाईँको हुन सक्थ्यो होला, होइन?
होइन, मैले अलि त मेरो चाहिँ अब मैले आफ्नो मुखले भन्दा मलाई ठिक लागिरहेको छैन, म अलि फरक किसिमको मान्छे हो, होइन? मैले चाहिँ पद र पैसाको लोभ गरेको भए मेरो लागि चाहिँ अहिले पनि सबभन्दा राम्रो पार्टी चाहिँ एमाले हो, होइन? जहाँबाट म चुनाव जितेर आएको थिएँ, फेरि पनि म 20-25 हजार मतले चुनाव जितेर आउँथेँ, दुई चारचोटि मन्त्री बनिसक्थेँ, होइन? मैले नेपालको राजनीतिमा एउटा नयाँ आयाम दिन खोजेको हो। मैले राजनीतिकमा चाहिँ नैतिकताको चाहिँ प्रवेश गराउन खोजेको हो। नेपालको राजनीतिमा नैतिकता छैन, मैले नैतिकताको आधारमा मैले गृह राज्य मन्त्री पद छोडेको हो। साथ हजुर थिएन, किनभने
पार्टीभित्र बसेर त्यो सम्भव थिएन, किनभने पछिल्लो समय राजनीतिक पार्टीहरू पनि यति धेरै बढेका छन् र विशेषतः मधेसवादी दलहरूलाई यो आरोप पनि लाग्ने गरेको छ, नेताहरूलाई पनि आरोप लाग्ने गरेको छ कि एउटा दलमा आफ्नो सुरक्षित नदेख्दा अथवा विभिन्न कारणले एउटै दलभित्र टिकिरहने जुन अवस्था छ त्यो चाहिँ धेरैजसो मधेसवादी दलहरूमा देखिएन र मधेसी नेताहरूमा पनि देखिएन भन्ने आरोप जुन लाग्ने गर्छ नि, त्यसमा त तपाईँ पनि त पुग्नु भयो नि।
म चाहिँ अलिक त यसमा प्रश्न गर्न चाहन्छु कि नम्बर एकमा त मैले मधेसको मात्रै राजनीति गरेको छैन, सम्पूर्ण नेपाली उत्पीडित जनताको राजनीति गरेको हो। अर्को कुरा चाहिँ मधेसवादी मात्रै पनि होइन म, होइन? सम्पूर्ण देशको लागि हाम्रो पार्टीको संरचना, हाम्रो पार्टीको विधान, हाम्रो पार्टीको प्रोग्राम, हाम्रो सङ्घीय समाजवाद हो। हामी मुलुकमा समाजवादको स्थापना गर्न चाहन्छौँ, होइन? शोषणरहित समाजको स्थापना गर्न चाहन्छौँ। कसैलाई चाहिँ छालाको कलरको आधारमा, जातको आधारमा, नाक र आँखको आधारमा, होइन, उसको धर्मको आधारमा, उसको लिङ्गको आधारमा चाहिँ शोषण नहोस्, होइन? एउटा सभ्य समाजको निर्माण गर्नलाई चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ, होइन? अब कुरो के आयो भने पार्टी छोड्नु, पार्टी तोड्नु, होइन, उद्देश्य के हो त? मन्त्री बन्नका लागि पार्टी छोडिएको हो कि मन्त्री पद छोडेर पार्टी छोडिएको हो, होइन? सबै सुविधाहरू छोडेर पार्टी छोडिएको हो। आफूसँग दुईटा बाटो थियो नि त, रेड कार्पेटमा हिँड्ने बाटो पनि थियो, काँडाभरमा हिँड्ने बाटो पनि थियो। आफूले रोजेको भनेको त काँडाको बाटो, दुःखको बाटो हो नि त। एउटा मेहनत गरेर 20-30 वर्ष लगाएर चाहिँ पार्टी बनाइयो एमाले, होइन? अब त्यसमा सबै चिज बनाइयो, घर बनाइयो, अब त्यसमा एसी लगाइयो, सबै लगाइयो, पङ्खा लगाइयो, सबै चिज व्यवस्था भएपछि चाहिँ कसलाई मन लाग्छ कि अब यो बनाइदिएर चाहिँ ल तपाईँ बस्नुहोस्, म चाहिँ अर्को घर बनाउँछु? होइन, होइन। किन हो भने कि जब त्यो घर जुन उद्देश्य प्राप्तिको लागि बनाउन खोजिएको थियो, होइन, त्यहाँ त्यो पुग्न सकेन, होइन। जुन वर्गीय असमानता मेटाउनका लागि अहिले वर्ग सङ्घर्ष कहाँ छ त? कम्युनिस्ट पार्टीहरूको जहाँ बहुमतको सरकार छ, जहाँ पार्लियामेन्टमा बहुमत छ, यति बेला पनि यदि मान्छे स्वास्थ्य उपचारको बिना चाहिँ नेपालमा मर्छ भने त्यो दुर्भाग्यपूर्ण। कस्ता कम्युनिस्टहरू हुन् नेपालका, जुन कम्युनिस्टको मूल नारा चाहिँ घाँस बाँस कपास र शिक्षा स्वास्थ्य र रोजगार होइन, होइन, सुरुवात नै त्यहाँबाट हुँदैन, होइन। त्यस्ता मान्छेहरूले पनि यो अवस्था सिर्जना गरेका छन् भने नेपालमा सबै चिज नक्कली हो भन्ने मेरो ठहर छ। यहाँ राजा पनि नक्कली थियो, तानाशाह पनि नक्कली, यहाँ कम्युनिस्टहरू पनि नक्कली, यहाँ काङ्ग्रेस पनि नक्कली, समाजवादको कुरा गर्छ र आफ्नो शासनकालमा सबै फ्याक्ट्रीहरू बेच्छ, होइन। त्यस कारणले अब सही दिशामा मुलुकलाई लिएर जानका लागि हामी चाहिँ अब तेस्रो विकल्पमा जानुपर्छ, तेस्रो धारमा जानुपर्छ। मैले चाहिँ पार्टी छोडेको पनि मन्त्री बन्नका लागि होइन, होइन। पार्टी खोलेको पनि अब आज पार्टी खोल्छौँ र तुरुन्त नेपाली जनताले चाहिँ हामीलाई 2/3 दिन्छन्, गृह राज्य मन्त्री थिएँ अब प्रधानमन्त्री बनाउला, सरकार चलाउला भन्ने पनि हिसाब होइन। यो दुःखको बाटो हो। नेपालमा पार्टी बनाउनु गाह्रो काम हो, मलाई थाहा छ, किनभने यहाँ चाहिँ एक खालको कल्चर बसेको छ, होइन। हामीले चाहिँ पुरस्कार र दण्डको व्यवस्थापन गर्न सकेका छैनौँ। हामीले समाजमा, हामीले पार्टीमा हामी चाहिँ अगाडि बढिरहेका छैनौँ। अहिले जुन देशको अवस्था छ, होइन, एउटा पूर्व राजदूत मारिएको छ, त्यसको चाहिँ केशव झा कि के नाम उहाँ मारिनु भएको छ, उहाँको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन, होइन। महिलाहरू, चेलीबेटीहरू बलात्कृत भएका छन्, होइन, हत्यारा पत्ता लागेको छैन। सिङ्गो राज्यको शक्ति लगाएर पनि हत्यारा पत्ता लागेको छैन र पत्ता मात्रै लागेको छैन, हत्यारालाई लुकाउने प्रयास गरिएको छ र राज्यका जिम्मेवार व्यक्तिहरूबाट गरिएको छ। त्यो चाहिँ चिन्ताको विषय हो, राज्य कहाँ पुग्दैछ भन्ने कुरा हो, होइन। त्यस कारणले मैले के हेरेको बुझेँ भने म गृह राज्य मन्त्री हुँदा पनि मैले त्यहाँ सबै चिज व्यवस्थापन गर्न खोजेको थिएँ। त्यो सरकार 23 महिना चल्यो, मैले चाहिँ 7 महिनामा राजीनामा गरेको थिएँ, होइन। म चाहिँ शान्ति सुरक्षा स्थापित गर्न सक्दैन भने म यो कुर्सीमा बस्दैन भन्ने भनेको थिएँ, होइन। त्यस कारणले अब के हो गर्नुपर्ने भने पुरस्कार र दण्डको व्यवस्थापन गर्नुपर्ने हो। यहाँ राम्रा गर्नेलाई पुरस्कृत गर्ने प्रचलन छैन। नेपालमा इमान्दार मान्छेहरू, असल मान्छेहरूले दुःख पाएका छन्, होइन। उनको आँखामा आँसु छ, उनी रोइरहेका छन्, होइन। उनी चारैतिरबाट तिरस्कृत भएका छन्। समाजको पनि हाम्रो अवस्था के हो भने, यसलाई अन्यथा नल्याओस् नेपाली जनताले, हाम्रो समाजमा पनि के अवस्था हो भने कहीँबाट जसरी पनि पैसा कमाओस्, पैसा आउन बित्तिकै त्यो मान्छेलाई पुज्ने, होइन, त्यसलाई सम्मान दिने, होइन। हत्या गरेर ल्याएको छ कि भ्रष्टाचार गरेर ल्याएको छ कि कहाँबाट लुटेर ल्याएको छ कि त्यो नखोज्ने। इमान्दार एउटा शिक्षक छ, एउटा राम्रो मान्छे छ, त्यसलाई सम्मान नगर्ने। पुरस्कार र दण्डको व्यवस्थापन जुन देशमा, जुन समाजमा, जुन सङ्गठनमा हुँदैन त्यो समाज अगाडि बढ्न सक्दैन, त्यसको यही दुर्दशा हुने स्थिति छ। त्यस कारणले हामीले अविलम्ब चाहिँ पुरस्कार र दण्डको व्यवस्थापन यो देशमा गर्नुपर्छ। सही व्यक्तिलाई सही ठाउँमा राख्नुपर्छ। जातको आधारमा, धर्मको आधारमा, ब्रिफकेसको आधारमा चाहिँ मान्छेलाई जिम्मेवारी दिने त्यो प्रचलनको अन्त गर्नुपर्छ। आज पनि प्रहरी फोर्सभित्र सिङ्गो प्रहरी फोर्सको चाहिँ पुनर्संरचना गर्नुपर्ने आवश्यकता छ। किन मान्छेले प्रमाण लुकाइरहेका छन्? किन कोही मान्छे चाहिँ दरबार मार्ग जान खोज्छ, होइन? किन कोही मान्छे चाहिँ भन्सार नाका वीरगञ्ज खोज्छ? के कारण छ? किन खोजिरहेको छ उसले, होइन? त्यस कारणले समग्र भ्रष्टीकरण जुन संस्थागत भएको छ, भ्रष्टाचार संस्थागत भएको छ, त्यसलाई हामीले रोक्नुपर्छ, होइन? पार्टीको सदस्यताको आधारमा चाहिँ कसैलाई जिम्मेवारी दिने होइन, जातको आधारमा दिने होइन, क्षेत्रको आधारमा दिने होइन, उसको योग्यता र क्षमताको आधारमा दिने हो।
त्यसपछि तपाईँको भनाइ अनुसार अहिले जसरी देशमा असुरक्षाको अवस्था छ र विशेषतः कञ्चनपुरमा बलात्कारपछि हत्या गरेकी चेली निर्मला पन्तको विषयले जसरी अहिले प्रवेश पाइरहेको छ र जुन न्यायको लागि आवाज उठिरहेको छ, त्यो सन्दर्भमा हिजो मात्रै पनि विभिन्न प्रदर्शनहरू भयो र गृहमन्त्रीको राजीनामा पनि माग गरियो। तपाईँको के छ भनाइ?
गृहमन्त्री को राजीनामा माग गर्नु स्वाभाविक हो, किनभने अब
उहाँ असफलै हुनुभयो त?
अब केही घटनाहरूले त्यस्तै अवस्था देखाइरहेको छ। जुन ढङ्गले उहाँ एउटा राम्रो मान्छे हो, अहिलेको गृहमन्त्री जुन हुनुहुन्छ एउटा क्रान्तिबाट आएको, समाजलाई परिवर्तन गर्नका लागि त्यत्रो बलिदान दिएको मान्छे हो। के कारण छ कि उहाँ सकिराख्नु भएको छैन? के कारण छ कि के हो त? त्यो कारण उहाँले बाहिर ल्याउनु पर्यो नि त। समग्र संरचना पुनर्संरचना गर्ने हो कि उहाँलाई चाहिँ आफ्नै निकायबाट सहयोग भएन कि निकायले नै केही कुरा लुकाउन खोज्यो कि होइन? जनताको बिचमा चाहिँ उहाँ आउनु पर्यो, होइन? उहाँले चाहिँ कि त म सकिनँ भन्नु पर्यो, कि त मैले चाहँदा चाहँदै पनि यो हुन सकिरहेको छैन, मुलुकको अवस्था यो हो भनेर जनतालाई भन्नु पर्यो उहाँले, होइन? आखिर पत्ता लागेन नि त हत्यारा, त्यत्रो प्रमाणहरू नष्ट गरिएको छ, मिटाइएको छ, सुनियोजित ढङ्गले चाहिँ त्यो हत्यारा लुकाउने प्रयासहरू गरिएको छ, होइन? एउटा गृहमन्त्रीले चाहिँ मेरो कार्यकालमा चाहिँ जमीम शाहको हत्या भयो, मेरो कार्यकालमा चाहिँ अरुण सिंहानियाको हत्या भयो, होइन? पत्रकार अरुण सिंहानिया मारिनु भयो, मेरो कार्यकालमा अरू अरू हत्या हिंसाहरू बढे, मैले चाहिँ म रोक्न सक्दैन भने म राजीनामा गर्छु भनेर मैले राजीनामा गरेको हो नि त। र मैले बाहिर कुरा ल्याएँ नि त। यो कारणले चाहिँ नेपालमा शान्ति सुरक्षाको अवस्था ठिक हुन सक्दैन। मैले त भनेको थिएँ, मलाई जिम्मेवारी दिनुहोस्,
म 3 महिनाभित्र नेपालको शान्ति सुरक्षाको अवस्थामा आमूल परिवर्तन गरिदिन्छु, होइन? जिम्मेवारी पनि नदिने, राम्रा मान्छेहरू अगाडि नै बढ्न नदिने, होइन? न पार्टीले साथ दिने, न चाहिँ बाहिरबाट पनि साथ पाउने, होइन? यहाँ त यस्तो अवस्था छ कि यस्तो बलियो स्प्रिङ छ यहाँ भ्रष्टाचारको, यहाँ चाहिँ तस्करहरूको, यहाँ डाउनहरूको, यहाँ त शासन सत्तालाई तस्करहरूले चलाएका छन्, डाउनहरूले चलाएका छन्, पार्टीहरू चलाएका छन्, होइन? साँचो कुरा भन्ने हो भने यस्तो अवस्था छ नेपाल, भयावह अवस्था छ नेपालको। र त्यस कारणले अब मैले चाहिँ थिच्न खोजेँ, मभन्दा धेरै बलियो त्यो स्प्रिङ थियो, मलाई त कुर्सी समेत फालिदियो त, होइन?
त्यतिखेर त्यसो हो भनेदेखि नि एउटा स्थापित पार्टीभित्र एउटा पदमा रहेर तपाईँले हात उठाउनु भयो, होइन?
हजुर हजुर।
अब अहिले नयाँ संरचना गरेर त्यसको नेतृत्व लिएर परिवर्तन ल्याउन सक्छु भन्ने आधार के छ त तपाईँसँग?
मैले चाहिँ दुई चारवटा कुरा हामीले सुधार्नु पर्ने छ यो देशमा। परिवर्तन हुन्छ, हेर्नुहोस् के हो भने बिस्तारै क्रमिक रूपमा कसैले चाहे पनि नचाहे पनि परिवर्तन हुन्छ, होइन? एउटा हुन्छ कि बल लगाएर पनि परिवर्तन गरिन्छ, योजना बनाएर पनि परिवर्तन गरिन्छ, होइन? यहाँ चाहिँ राजनीतिकमा इमान्दारिता आयो भने, राजनीतिमा नैतिकता आयो भने, राजनीतिलाई भ्रष्टीकरणबाट रोकियो भने, होइन, मूल नै सफा गरियो भने, मूल नै फोहोर छ के, मूल नै सफा गरियो भने देशमा सबैतिर राम्रा अवस्था सिर्जना हुन्छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु, एउटा व्यक्तिले चाहेर चाहिँ मुलुक परिवर्तन भएको छ, होइन? के चाइना 30 वर्ष अगाडिको चाइना हेर्नुहोस् त, होइन? तपाईँ मलेसिया हेर्नुहोस् त, जहाँ हामी काम गर्न गइरहेका छौँ, होइन?
नेपालमा त्यो व्यक्ति को त?
अब त्यो व्यक्ति हुनसक्छ जन्मिसक्या होला, प्रकट भएको छैन, हुनसक्छ प्रकट भएर मारिएको होला, होइन, आउने दिनहरूमा, किनभने राम्रा मान्छे मारिएका पनि छन् त यहाँ त नेपालमा त, होइन? जहाँ जोसँग विलक्षण क्षमता थियो, जो मुलुकलाई केही गर्न चाहन्थ्यो, होइन, त्यस्ता व्यक्तिहरूका चाहिँ हत्या भएका छन्, मारिएका छन्, होइन? त्यस कारणले अब हुनसक्छ त्यो प्रकट होला, बिस्तारै बिस्तारै आउला समाजको बिचमा, होइन?
अहिलेको अवस्थामा देख्नुहुन्न।
अहिलेको अवस्थामा छैन। अहिलेको अवस्थामा नेपालको दुर्भाग्य के हो भने, अब यो कुरा गर्दाखेरि चाहिँ मान्छेहरूलाई के लाग्छ भने यो भावनात्मक कुराहरू हो, यो चाहिँ कुरा मात्रै हो भन्ने लाग्छ। तर म फेरि पनि भन्न चाहन्छु, हाम्रो मुलुकको दुर्भाग्य के रह्यो भने हामीले जातको नेता पायौँ, क्षेत्रको नेता पायौँ, धर्मको नेता पायौँ, पार्टीको नेता पनि पायौँ, तर पार्टी पनि होइन, गुटको नेता छ यहाँ त, पार्टीभित्र पनि गुट छ, त्यसको नेता हो। समग्र राष्ट्रले सम्मान गर्न सक्ने, उसको नाम आउन बित्तिकै चाहिँ श्रद्धाले शिर निहुराउन मन लाग्ने, होइन, त्यस्तो एउटा राजनेता चाहिँ नेपालले पाएन, जसलाई मधेसीले पनि यो हाम्रो नेता हो है, हाम्रो हकको लागि लडिरहन्छ, होइन, जसलाई हिमाली क्षेत्रका मान्छेले, जसलाई दलितले पनि, महिलाले पनि, होइन, यो हाम्रो लड्ने मान्छे हो, उसको नाम उसको आउन बित्तिकै चाहिँ एउटा श्रद्धाले चाहिँ शिर निहुराउन मन लागोस्, सम्मान गर्न मन लागोस्, खोइ त छैन हामीसँग। त्यो हाम्रो चाहिँ दुर्भाग्य हो।
अब अलिकति संविधानको विषयतिर पनि मोड्यौँ, अघि पनि अलिकति चर्चा भयो विषयान्तर गर्दाखेरि। जस्तो अब संविधान दिवस चाँडै नै आउँदैछ यो हप्तामा।
हजुर हजुर।
मधेसले यो दिनलाई कालो दिनको रूपमा मनाउँछ, जसले त्यो कालो दिनको रूपमा मनाउनको लागि नेतृत्व लिएर अगाडि बढिरहेका थिए, मागहरू सरकार समक्ष राखेर आन्दोलन गरेका थिए, आज तिनका केही हिस्सा पनि अहिले सरकारभित्र समर्थकको रूपमा मात्र होइन, एउटा पद नै ओगटेर, महत्त्वपूर्ण पद नै ओगटेर बसिरहनु भएको अवस्था छ। भनेपछि तपाईँहरूको माग के र कहाँ पुग्यो अब?
होइन, हाम्रो त के थियो भने यो संविधानको बारेमा हाम्रो क्लियर कुरा हो। हामीले सबभन्दा पहिला पहिलो संविधान सभाको विघटन नै असंवैधानिक हो, अलोकतान्त्रिक हो र संविधान सभाको हत्या गरिएको हो, होइन? त्यहाँबाट षड्यन्त्र सुरु भएको हो। हामीले संविधान बनाइसकेका थियौँ, त्यति बेला हामी संसदमा संविधान सभामा थियौँ र हामीले बनाइसकेको संविधानलाई हामीलाई घोषणा गर्न दिइएन, होइन? घोषणा गर्नबाट वञ्चित गरियो, होइन? रातिको 12 बजे सबै सभासदहरू रुँदै निस्किएका हुन् त्यहाँबाट त, होइन? किनभने त्यहाँ चाहिँ पार्लियामेन्टमा सभामुख नै आउनु भएन, पार्लियामेन्ट सञ्चालनै भएन, पार्लियामेन्टलाई निर्णय नै गर्न दिइएन, होइन? अन्तिम संविधानमा कहीँ पनि कल्पना पनि गर्न सकिँदैन कि पहिलो संविधान सभाले बिना संविधान जारी गरिकन विघटन हुने कुराको कल्पना पनि छैन, है। त्यसपछिको सम्पूर्ण यात्रा अवैधानिक हो, अलोकतान्त्रिक हो र पछिल्तिर धकेल्ने यात्रा हो, होइन? त्यस कारणले यो संविधान जुन आएको छ यसमा केही कुराहरू राम्रा छन्, होइन? गणतन्त्र छ, होइन? सङ्घीयताको विषय छ, होइन? धर्मनिरपेक्षताको विषय छ। तर धर्मनिरपेक्षतामा पनि टुङ्गो त्यो पुच्छर लगाइएको छ, त्यस्तो परिभाषा संसारमा कहीँ पनि हुँदैन धर्मनिरपेक्षताको। धर्मनिरपेक्षता भन्नाले परम्परादेखि चलिआएको धर्मको संरक्षण गर्ने भन्ने, होइन? यस्तो पनि हुन्छ कि परिभाषा धर्मनिरपेक्षताको? राज्य धर्मनिरपेक्ष हुनुपर्छ, धर्म सापेक्षता र लोकतन्त्रसँगै रहनै सक्दैन, जीवन र मृत्युसँगै हुन सक्दैन, दिन र रातसँगै हुन सक्दैन। त्यस कारणले धर्मनिरपेक्षता शर्त हो लोकतन्त्रको लागि, होइन? राज्य हुनुपर्छ। धर्म चाहिँ व्यक्तिको हो। म मुस्लिम हो, होइन? म इस्लाम धर्म मान्छु, होइन? कोही हिन्दू हुनुहुन्छ, उहाँले मान्नुहुन्छ। व्यक्तिको आस्था र विश्वासको चिज चाहिँ धर्म हो, राज्यको होइन। राज्य सबैको लागि समान हुनुपर्छ, होइन। त्यस कारणले त्यो पुच्छर जोड्नुपर्ने कारण के थियो, होइन? त्यहाँ चाहिँ समस्या हो, पुच्छर जोडिएको छ नि त, होइन? त्यहाँनिर समस्या हो। अर्को समस्या के हो भने मधेसी जनताका मागहरू। मधेसमा तपाईँ गएर हेर्नुहोस्, मधेसी जनता, मधेसको भूभाग नेपालको हो, हामी भन्छौँ नि त, हाम्रो सीमा हो, हाम्रो बोर्डर हो। त्यो भूभागमा बस्ने मान्छे चाहिँ इन्डियाको हो, त्यो बिहारको हो, होइन? राज्यले हेर्ने दृष्टिकोण कहिलेसम्म यो गलत राख्ने हो, होइन? त्यो मान्छेहरू नेपाली हुन्, त्यो भूभाग नेपालको हो भने त्यो मान्छेहरू नेपाली हुन् र उनले मधेसले अहिले के मागेको छ, मधेसको बहुसङ्ख्यक जनताले के मागेको छ भने हामी नेपाली हो र हामीलाई समान अधिकार देऊ। त्यसको आन्दोलन हो नि त। यत्रो मान्छे जुन मऱ्यो, 70-80 जना मान्छे मरेका छन्, होइन? लाखौँ अर्बौँको क्षति भएको छ त्यहाँ, होइन? त्यत्रो पीडा मधेसी जनताले भोग्यो, होइन? के को लागि त? हामी नेपाली हो, हामीलाई समान अधिकार देऊ, हामीलाई समानता देऊ, हामीलाई सामाजिक न्याय देऊ, होइन? हामीलाई पहिचान देऊ, हामीलाई आत्मसम्मान देऊ, हामीलाई समान ढङ्गले सहभागी गराऊ राज्यको निर्माणमा भन्नुको लागि नै हो यो आन्दोलन, होइन? त्यो आन्दोलन गरियो, हेर्नुहोस्, होइन? अब मधेसी जनताका मागहरू पुरा भएका छैनन्, होइन? अधिकार सम्पन्न प्रदेशहरूको कुरा, राज्यका निकायहरूमा सामूहिक प्रवेशको कुरा, सम्पूर्ण मतलब नीति निर्माण तहमा उनीहरूको सहभागिताको कुरा, उनीहरूको पहिचान र आत्मसम्मानको कुरामा धोका गरिएको छ। र अहिले मधेसवादी भनाउँदाहरू, होइन, जसले चालाकीपूर्ण तरिकाले मधेसी जनताको मुक्तिका आन्दोलनको नेतृत्व लिए, होइन, ती व्यक्तिहरूले पटक पटक मधेसी जनतालाई धोका दिएका हुन्। योभन्दा पहिला पनि धोका दिएका हुन्, यसपालि पनि धोका दियो। जुन दिन राजेन्द्र महतोजीले र उपेन्द्र यादवजीले फरक फरक ठाउँमा कुरा बोल्नुभयो, होइन, राजेन्द्र महतोले वीरगन्जमा बोल्नुभयो कि वीरगन्जको नाका खोल्नुपर्छ, उपेन्द्र यादवले काठमाडौँमा बोल्नुभयो काठमाडौँ केन्द्रित आन्दोलन गर्नुपर्छ। त्यही दिनबाट आन्दोलन तुहाउने र लाखौँ लाख जनताको त्यो बलिदानीपूर्ण आन्दोलनलाई समाप्त गर्ने षड्यन्त्र भएको थियो, होइन? यहाँ आइयो, त्यो लाखौँ लाख जनताको आन्दोलनलाई चाहिँ 30-40 जनाको आन्दोलनको रूप परिवर्तन गरियो नि त, रत्न पार्कबाट बनाएर चाहिँ अनसन बसियो, होइन? त्यसपछि त्यो के भयो भने सिंहदरबार पस्ने बाटो त्यो सिंहदरबार नजिक आइयो, होइन? मैले त्यति बेला भनेको थिएँ कि अब मधेसीवादी भनाउँदाहरू मधेसी मोर्चा चाहिँ सत्ता समर्पण र मुद्दा विसर्जनको बाटोमा गइसक्यो हो, होइन? त्यो गयो, त्यो पुष्टि भयो।
भनेपछि जसले ती मधेसी नेपाली जनताको सुख दुःखमा साथ दिन्छौँ अथवा उहाँहरूको सम्मान, उहाँहरूको अधिकार दिलाउँछौँ भन्ने दिलासा दिएर मधेसबाट आउनुभयो, उहाँहरूको त्यो एउटा बहाना मात्रै थियो।
हजुर अब हो नि त, पुष्टि भयो नि त। अहिले चाहिँ संविधान चाहिँ पुनर्लेखन वा के भन्छन् कि खारेज नभएसम्म आन्दोलन जारी रहन्छ, हामी मान्दैनौँ। अब यो कुनै पनि आन्दोलन चाहिँ अब सम्झौतामा टुङ्गिँदैन, अब अधारो सम्झौता हुँदैन, यो भनेको अन्तिम लडाइँ हो, वारपारको लडाइँ हो भनेको थियो, नारा पनि लगाएको थियो नि त, होइन? यिनीहरूले, होइन? कहाँ गयो त्यो लडाइँ? संविधान पुनर्लेखनको कुरै छोड्नुहोस्, संविधान चाहिँ अर्को निर्माण गर्ने कुरै छोड्नुहोस्, एउटा फुल स्टप र कमा पनि चेन्ज भएको छैन र उपेन्द्र यादव सरकारमा छन्। कहाँ गयो त्यो आन्दोलन? कहाँ गयो त्यो बलिदानीपूर्ण आन्दोलनको सम्मान, होइन? यिनीहरूले चाहिँ मधेसी जनताका साथमा शहीदहरूको अपमान गरेका छन्। त्यो मधेसको आन्दोलन भनेको चाहिँ मधेसको लागि मात्रै होइन, त्यो समग्र देशलाई सम्पन्न बनाउने आन्दोलन हो। मधेसको आन्दोलनले त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो, सम्पूर्ण नेपाली जनताको सम्मानको कुरा होइन त्यो, होइन? मधेसी जनताले आत्मसम्मानको कुरा गर्दैछ, नेपाली होइन। हाम्रो एउटा अङ्ग चाहिँ म भन्न चाहन्छु, कोही व्यक्तिलाई हामी सुन्दर भन्छौँ, तर त्यो व्यक्तिको चाहिँ एउटा अङ्ग चाहिँ काम गरेन भने, होइन, त फेरि हामी के भन्न थाल्छौँ भने सुन्दर भन्न सक्दैन, कुरूप भन्छौँ, होइन? त्यस कारणले मधेस यो नेपालको एउटा अङ्ग हो, त्यो अङ्ग अविकसित रह्यो भने नेपाल डेभलप हुन सक्दैन, होइन? नेपालमा दिगो शान्ति सम्भव छैन, समृद्धि सम्भव छैन, होइन? त्यस कारणले त्यो मधेसलाई पनि उठाउनु आवश्यक छ। आदिवासी जनजातिहरू, महिलाहरू, दलितहरू, होइन, पिछडिएका क्षेत्रका जनताहरू, हामी हेर्छौँ, हामी यहाँ बसिरहेका छौँ आरामले, तर यही मुलुक होइन जहाँ चाहिँ 7-7 दिन खाना नपाएर चाहिँ एउटै परिवारका 5-5 जना सामूहिक आत्महत्या गर्छन्, होइन? जहाँ चाहिँ आफैले बनाएको मन्दिरमा चाहिँ प्रवेश गर्न दलितलाई गोली खानुपर्छ, होइन? जहाँ चाहिँ दिनहुँ एयरपोर्टमा चाहिँ लासहरू आइरहेका छन्, हाम्रा चाहिँ 40 लाखभन्दा बढी चाहिँ दक्ष जनशक्ति चाहिँ बाहिर बसिरहेको छ, हाम्रो 10 लाखभन्दा बढी चेलीबेटीहरू चाहिँ कि त आर्थिक कारणले चाहिँ कि त वेश्यावृत्ति गर्न बाध्य छन्, कि यौन शोषणमा छन्, कि यौन व्यापारमा छन्, होइन? त्यो अवस्था छैन हाम्रो देशको। यो समग्र भयावह अवस्थाको अन्त गर्ने कि नगर्ने, होइन? त्यस कारणले मधेसीको नाममा, मधेसलाई मुक्ति दिलाउने नाममा खुलेका पार्टीहरूले मधेसी जनतासँग धोका गरेका छन्, गद्दारी गरेका छन्। यसको मतलब के त? अब त्यो आन्दोलन तुइयो, समाप्त भयो। प्रचण्डजीले बन्दुक छोडिदिनु भयो, के नेपालमा अब समानताको आन्दोलन हुँदैन? यहाँ वर्ग सङ्घर्ष हुँदैन? हुन्छ। प्रचण्डजीले छोड्नुहुन्छ भने अर्को हातले उठाउँछ बन्दुक, होइन? उपेन्द्र यादवले छोड्नुहुन्छ भने अर्को मान्छे त्यहाँ आउँछ, होइन? जसले चाहिँ समग्र नेपाललाई चाहिँ समानताको जगमा उभ्याएर चाहिँ एउटा आधुनिक नेपालको निर्माण गर्छ।
धन्यवाद, यहाँसम्म आइदिनु भयो, धेरै कुराहरू हाम्रो दर्शक माझ पनि राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ र म सम्पूर्ण नेपाली जनतालाई तपाईँको माध्यमबाट भन्न चाहन्छु, अबको समय भनेको यिनीहरूको 70 वर्षको शासनकालको चाहिँ समीक्षा गर्ने र अब चाहिँ तेस्रो धार, थर्ड एलायन्स, एउटा नयाँ चाहिँ चिज लिएर अगाडि बढ्ने र नयाँ नेपालको निर्माण गर्ने। पुरानो मानसिकताको जगमा उभिएर नयाँ नेपालको निर्माण सम्भव छैन भन्ने कुरा पुष्टि भएको छ।
धन्यवाद। हामी यति बेला कुराकानी गरिरहेका थियौँ नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष मोहम्मद रिजवान अन्सारीका साथमा, जो पूर्व गृह राज्यमन्त्री पनि हुनुहुन्छ। आजको लागि कार्यक्रम सन्दर्भको समय सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।